हेलो एन्ड नमस्ते साथीहरू, आज पनि फेरि म नयाँ अपडेटको साथमा उपस्थित भइसकेको छु तपाईहरुमाझ। आज पनि म तपाईलाई अपोइन्टमेन्टको डेट सम्बन्धी केही तपाईलाई जानकारी दिने कोसिस गर्ने नै छु। त्यहाँभन्दा अगाडि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई प्रेस गरिदिनु होला। आउनुस्, ढिलो नगरिकन भिडियोलाई सुरुवात गरौँ। सबैभन्दा पहिले तपाईहरुको पछिल्लो समयमा चाहिँ भिएफएसको लागि जुन अपोइन्टमेन्ट डेट आउँथ्यो त्यो डेट चाहिँ तपाईको लगभग 4 महिना 5 महिना पछाडिको आउँथ्यो। भने पछाडि भर्खरै अहिले एमबिसीले चाहिँ तपाईको नयाँ अपडेट निकालेको छ। अहिले चाहिँ तपाईहरुको चाहिँ जुन 5-6 महिना अगाडिको अपोइन्टमेन्ट डेट आएको छ त्यसलाई चाहिँ तपाईले अपोइन्टमेन्ट सेड्युललाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। भर्खरै नयाँ सेड्युलमा चाहिँ यो लागू भएको छ। हप्ता दिन अगाडि मात्रै यो नयाँ अपडेट आएको रोमनीया एमबिसीबाट चाहिँ तपाईको जुन 5-6 महिना अगाडिको जुन अपोइन्टमेन्ट डेट आएको थियो त्यसलाई चाहिँ तपाईले फेरि रिअप्लाई गरेर चाहिँ अलि नजिक नजिकै अलि कम समयको डेट चाहिँ हाल्न सक्नुहुन्छ। अनि त्यसै गरी जुन नयाँ नयाँ मान्छेहरू हुनुहुन्छ, नयाँ प्रोसेस थाल्नुभएको छ, उहाँहरूको लागि चाहिँ अहिले के छ भने तपाईले एकदमै चाँडो हप्ता अथवा 10 दिनभित्रको चाहिँ अपोइन्टमेन्ट डेट पाउन सक्नुहुन्छ। त्यसै गरी धेरै साथीहरूले मलाई कमेन्टमा अथवा पर्सनल मेसेजमा वाट्सएपमा चाहिँ मेसेज छोडिराख्नुहुन्छ, तपाईको अपोइन्टमेन्टको डेट चाहिँ अलि पैसा ऐसा खुवाएर यताउता गरेर अलि नजिक ल्याउन सकिन्छ सर भनेर कमेन्ट गरिराख्नु भएको थियो। सो त्यो पैसाको चाहिँ खेल हुँदैन एमबिसीमा चाहिँ। अनि तपाईको अहिले चाहिँ अब तपाईले पैसा खुवाउनु पर्दैन। जसको धेरै लङ टाइमको डेट दिएको छ त्यसलाई पनि तपाईले रिसेड्युल चाहिँ सेट गर्न सक्नुहुन्छ। अहिले चाहिँ नयाँ अप्सन आएको छ, जसले तपाईको अपोइन्टमेन्टको डेट निकालेको हो उसलाई चाहिँ तपाईँ भन्न सक्नुहुन्छ मजाले, यो चाहिँ अलि लङ भयो, यसलाई चाहिँ रिसेड्युल गरिदिनु पर्यो भनेर चाहिँ भन्न सक्नुहुन्छ। अनि धेरै साथीहरूले कमेन्ट गर्नुहुन्छ कि हामीलाई त मेन पावरले दिल्ली एमबिसी जानु पर्दैन, यतैबाट सबै भइहाल्छ, पैसाको खेल हो, सबै भइहाल्छ भन्ने कुरा गर्नुहुन्छ अरे मेन पावरले। सो त्यस्तो काम चाहिँ नगर्नु होला, त्यो भनेको चाहिँ फेक हो। तपाईँले चाहिँ एमबिसीमा जानै पर्ने हुन्छ, अथवा तपाईँ एमबिसीमा जानु भएन भने त्यो तपाईँको पैसा खाने बाटो मात्रै हुनसक्छ। त्यो इलिगल तरिकाले तपाईँलाई पठाउन खोजेको होला, फस्नु होला। ध्यान दिएर मात्रै एकदम ध्यानपूर्वक तपाईँले होस पुगाएर मात्रै अप्लाई गर्नु होला। अप्लाई गर्नुभन्दा अगाडि त्यो मेन पावर दर्ता छ छैन त्यो कुरा पनि बुझ्नु होला। अनि त्यस पछाडि अब एजेन्ट को हो त, चिनेको मान्छे हो अथवा बाहिरको मान्छे हो, फोनकै भरमा अनलाइनकै भरमा चाहिँ तपाईँहरू प्रोसेस कहिले पनि नथाल्नु होला, अन्यथा तपाईँहरूले दुःख पाउनु होला। अनि तपाईँहरूको अहिले चाहिँ मेन रोमानियाको भिजा रिजेक्ट हुने कारणहरू पनि यिनै हुन्। कसरी हुन्छ भने पछाडि तपाईँहरूको फेक पुलिस रिपोर्ट अनि तपाईँको फेक वर्क पर्मिट, त्यो कुराहरू एकदम सम्पूर्ण डिटेलहरू चेक गर्नुपर्ने हुन्छ। जस्तो तपाईँको ओरिजिनल वर्क पर्मिट आए पनि त्यसमा तपाईँको नेम अथवा कास्ट त्यसमा चाहिँ मिस्टेक छ अथवा डेट अफ बर्थमा मिस्टेक छ, केही पनि सानो पनि मिस्टेक छ भने पनि तपाईँको वर्क पर्मिटमा त्यसको कारणले पनि लास्टमा चाहिँ भिजा रिजेक्ट हुन्छ। त्यही भएर तपाईँको वर्क पर्मिट आउने बित्तिकै तपाईँहरूले के गर्नु होला, आफ्नो पुरै ए टु जेड डिटेलहरू सम्पूर्ण चेक गरेर मात्रै त्यस पछाडि अप्लाई गर्न पठाउनु होला अथवा अपोइन्टमेन्टको डेट निकाल्न लाउनु होला। तपाईँको वर्क पर्मिट फेक छ अथवा त्यस्तो मिस्टेकहरू छ त्यसमा भने पछाडि तपाईँले त्यहाँ गएर अपोइन्टमेन्टको खर्च दायाँ बायाँ यताउता गरेर के गर्नुहुन्छ, त्यो मिस्टेक छ भने त्यसलाई सच्याउन लाउने, बल्ल त्यस पछाडि चाहिँ अप्लाई गर्ने। अहिले चाहिँ तपाईँको रोमानियाको भिजा चान्सेस चाहिँ लगभग 95% चाहिँ भिजा चान्सेस छ अहिले चाहिँ रोमानियाको चाहिँ। पछिल्लो समयमा धेरै नेपालीहरूले रुचाएको देश हो, एकदम धेरै गइरहेका छन्। तपाईँको मैले पछिल्लो भिडियोमा पनि बताएको थिएँ, रोमानियामा चाहिँ 20,000 मान्छेको चाहिँ डिमान्ड थियो अथवा नेपाल सरकार र रोमानियन सरकारको चाहिँ सम्झौता थियो 20,000 मान्छेको। त्यहाँमध्ये पनि लगभग अहिले 3 दिन 4 दिन अगाडिको तथ्याङ्क हेर्ने हो भने लगभग 15,000 क्रस भइसकेका छन् अहिलेसम्म। अब जम्मा 5,000 मात्रै रहेका छन्। जो पनि जान इच्छुक हुनुहुन्छ उहाँहरूले चाहिँ एकदम बेलामै अप्लाई गर्नुहोला, अथवा पछि तपाईँको 20,000 मान्छे पुगिसके पछाडि चाहिँ तपाईँको चाहिँ बन्द हुन्छ अब रोमनीया चाहिँ। त्यही भएर साथीहरू जसलाई पनि जान इच्छा छ सबैले चाँडै समयमै प्रोसेस गरेर ढुक्क हुनुहोला। हवस् त साथीहरू, आजको लागि यति नै। भोलि म एउटा नयाँ भिडियोमा उपस्थित हुने नै छु। आजको लागि छुट्टिन्छु। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि पछिल्लो भिडियो जस्तै माया यो भिडियोमा पनि देखाइदिनु होला। आजको लागि चाहिँ छुट्टिन्छु। हस् त, नमस्ते, जय नेपाल।